होइन त? आदरणीय मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा तादी मिडिया प्रणालीको तर्फबाट म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई फेरि एउटा रिपोर्ट लिएर उपस्थित भइसकेको छु। यो रिपोर्ट हेरेर हाम्रो च्यानललाई, तादी मिडिया प्रणालीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यहाँहरूको जिज्ञासा छ भने हाम्रो मेल बक्समा वा 9843609323 पनि यहाँहरूले सुझाव दिन सक्नुहुनेछ। त्यसको बारेमा हामीले फेरि अन्य कार्यक्रमहरूमा यहाँहरूको कुरा पनि प्रस्तुत गर्ने जमर्को गर्दै आजको एउटा विशेष गरी एउटा रिपोर्टिङ प्रस्तुत गर्न गइरहेको छु। भन्ने नै हो भने साँच्चीकै अहिले यो बर्खा मासमा हरेक ठाउँमा बाढी पहिरो आइरहेको छ, मानिसहरूमा एउटा त्रासदी वातावरण फैलिएको छ। त्यस्तो सिलसिलामा पनि हामीले जुन खबरदारी गर्दै गर्दा आज नुवाकोट जिल्लाको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। नुवाकोट जिल्लाको पन्चकन्या गाउँपालिका र लिखु गाउँपालिका जोड्ने पुल लगभग लगभग अहिले यतिखेर बनिसकेको छ र त्यहाँका जनताहरू अहिले ओहोरदोहोर गर्न थालिसकेका छन्। विशेष गरी त्यो पुल नबनेको 5-7 वर्ष भइसकेको थियो। त्यो 2073 सालमै बन्न पर्ने पुल अहिले 2081 सालमा गएर बल्ल पुलको निर्माण लगभग लगभग कम्प्लिट भइसकेको छ र त्यसका अब केही भाग, केही 25% काम गर्न बाँकी रहेको कुरा यो त्यहाँका ठेकदारले जनाएको छ भने विशेष गरी त्यहाँका त्यो पुल बन्नुपर्छ भनेर लाग्ने विभिन्न राजनीतिक दल, पार्टी र त्यहाँका समाजसेवी राजु राईको भनाइअनुसार विशेष गरी त्यो पुल यसपालिबाट प्रयोगमा आएको छ। योभन्दा केही महिना अगाडि, केही दिन अगाडि त्यो लिखु खोलाले एकजना मान्छेलाई बोगाएर फेरि खोलामा ले बोगाएको थियो भने त्यसै गरी केही वर्ष अगाडि थुप्रै मानिसहरू त्यस खोलाबाट धेरै नै हताहती भइसकेका थिए र यो पुलले गर्दा अब चाहिँ वारपार गर्ने मान्छेहरूलाई र विशेष गरी विद्यार्थीहरू यो असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म एकदम कठिनाइका साथ त्यो खोला तरेर विद्यालय जान पर्थ्यो भने अब त्यहाँ आपचौरका विद्यार्थी र चौवाटाका मान्छेहरू र लिखुका थानसिङका मान्छेहरूलाई आसपासमा ओहोरदोहोर गर्नलाई सहज वातावरण चाहिँ यो पुलले गरेको छ पनि भन्न चाहेँ। र साँच्चीकै भन्ने हो भने यो पुल एउटा विकास निर्माणको एउटा कडीको रूपमा पनि उपस्थित भएको छ, किनकि एउटा लिखु खोलाको कारणले गर्दा मानिसहरू ओहोरदोहोर गर्न सक्ने वातावरण थिएन, तर आज त्योलाई चाहिँ वातावरण एउटा बन्ने मौका पुगेको छ। त्यहाँ नेपाल सरकारको, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार सबैको सहयोगार्थ त्यहाँ एउटा ठुलो पुल बनेको छ। त्यो पुल साँच्चीकै त्यहाँ जनताको लागि एउटा फलदायक काम बनेको छ। घाँस काट्दाखेरि पनि घाँस लिएर जान नसक्ने र अन्नपात यता थानसिङपट्टिका मान्छेहरूले उता लिएर जान नसक्ने र आँपचौरका राई समुदायका मानिसहरूका बच्चाहरू पढ्न आउँदा अति नै त्रास थियो। बेलुका घर फर्किने या नफर्किने हो त्यो पनि एकदम कठिनाइ थियो र यो पुलले गर्दाखेरि अब त्यहाँका विद्यार्थीहरू निर्धक्क रूपमा विद्यालय आउन सक्नेछन् र त्यहाँका अभिभावकहरू सुख चैनका साथ आफ्ना विद्यार्थीहरू घर फर्किन्छन्, छोराछोरी घर फर्किन्छन् भन्ने कुरामा उनीहरूले आश गरेका छन्। र हामीले अरू रिपोर्टहरू पनि यस्तै प्रस्तुत गर्ने जमर्को गर्दै गर्दा साँच्चीकै यो नुवाकोटको यो पन्चकन्या गाउँपालिका 1 र लिखु 6 को यो वास्तविक एउटा समस्याको समाधानको अगाडि बढेको कुराहरूलाई यहाँहरूलाई देखाउन चाहेँ। आगामी दिनमा फेरि यस्ता रिपोर्टहरू लिएर फेरि प्रस्तुत गर्ने जमर्को गर्दै क्यामेरामा सहयोग गर्ने हाम्रो विनोद अधिकारी र म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते, सबैको जय होस्।